धेरै नै यात्राको क्रममा घटिरहेको घटनाहरू त हामीले सुनिरहेका छौँ र भोगिरहेका छौँ। त्यस्तै आजको श्रृङ्खलामा पनि हाम्रो नियमित श्रोता सुरजजीले हामीलाई एउटा घटना पठाउनु भएको छ, जुन घटना उहाँसितै घटिएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। यो घटना आजभन्दा 10 वर्ष अगाडि उहाँसित घटिएको पनि भनेर उहाँले हामीलाई बताउनु भएको छ। आउनुहोस् त्यस घटनालाई हामी सुरु गरौँ। पृथ्वी राजमार्ग, यो मार्गबाट काठमाडौँदेखि नेपालको पूर्वी भाग र पश्चिम भागमा यही बाटोबाट जाने गरिन्छ र यो बाटोमा यस्ता घटनाहरू घटेका छन् कि जुन घटना हामीले विभिन्न कालखण्डमा घटिएको घटनाहरू हामीले सुन्दै आएका छौँ। कुनै निकै नै डरलाग्दा र कुनै निकै नै भयङ्कर घटनाहरू पनि यही मार्गमा हुने गर्दछन्। यो बाटोमा निकै नै ठुला गाडीहरू कुद्ने भएका कारणले गर्दा यस स्थानमा विभिन्न समयमा यहाँनिर विभिन्न एक्सिडेन्ट भएर मृत्यु भएका ती आत्माहरू अझै पनि त्यही स्थानमा भड्किरहेको र कतिपयले भोगेको र कतिपयले देखेका घटनाहरू पनि हामीले सुन्दै आएका छौँ। मानिसहरू बताउँछन् अझ पनि कतिपय स्थानहरूमा मान्छेहरूले आजको दिनसम्म पनि त्यहाँनिर विभिन्न हरकतहरू त्यस्तो भएको र देख्ने गरेको भनेर पनि हामीलाई पठाउने गर्नुहुन्छ। त्यस्तै आजको श्रृङ्खलामा पनि हामीलाई हाम्रो नियमित श्रोता सुरजजीसँग घटिएको एउटा निकै नै डरलाग्दो घटना पनि उहाँले हामीलाई पठाउनु भएको छ। त्यस समयमा सुरजजी प्राइभेट ब्याङ्कमा कर्मचारी हुनुहुन्थ्यो। मुगलिनमा उहाँ एउटा ब्याङ्कमा काम गर्नुहुन्थ्यो र मलेखुतिर चाहिँ उहाँ बस्ने गर्नुहुन्थ्यो। उहाँको बसाइ चाहिँ मलेखुतिर थियो र यसरी नै त्यहाँबाट आवत जावत गर्नुहुन्थ्यो। सधैँ सधैँ दिन उहाँ चाहिँ अब काममा जाने आउने फर्किने यस्तरी नै हुन्थ्यो। तर त्यही क्रममा एक दिन उहाँ अब बिहान अब जानुभयो, आफ्नो कामसाम सक्नुभयो र बेलुका फर्किनुभयो। बेलुका फर्किँदै गर्दाखेरि बाटामा बायाँपट्टि एउटा टिनले छाएको सानो पसल थियो, जहाँ चिया, मकै, चाउचाउहरू, चटपटहरू यस्ता बेच्न राखिएको देखिन्थ्यो। त्यो पसलमा अब त्यो बाटो अब आफ्नो रुमतिर फर्किँदै गर्दा पानी एक्कासी अब पऱ्यो होइन, मतलब ठुलो पानी त होइन, सिमसिम पानी परेको भएर उहाँ चाहिँ अब एकछिन बरु यही पसलतिर गएर चिया सिया पिउँछु भनेर उहाँ त्यो एउटा अब नाङ्लो पसल जस्तोमा गएर आफ्नो बाइक रोक्नुभयो। बाइक रोकेर त्यहाँनिर चिया खान, चिया पिउनलाई छिर्नुभयो। त्यो चिया पसल हेर्दा अब एउटा टहरा जस्तो देखिन्थ्यो, चारैतिर अब उहाँहरूले बाँस गाडेर जस्ताले छाएको होइन। अनि एउटा त्यहाँनिर एउटा नानी थियो, जो नानीले चाहिँ त्यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ उसले नै चलाइरहेको थियो लाग्थ्यो। त्यही नानीले नै आफ्नो पसल खोलेकी हुन्। त्यो नानीले नै त्यहाँनिर त्यो उहाँ त्यहाँ छिर्नुभयो। त्यहाँ छिरिसकेपछि उहाँलाई चाहिँ अब अलिक पानी सानी परिरहेको भएर पनि अब चिया खान मन लागेर उहाँले नानी चिया बन्छ भनेर सोध्नुभयो। त्यो नानीले चिया बन्छ दाइ भनेर भनेर उहाँ चाहिँ बस्नुभयो र उहाँलाई त्यसपछि त्यो नानीले चिया बनाउन थाल्यो। त्यो नानी हेर्दाखेरि भर्खर स्कुलबाट आएको जस्तो लाग्थ्यो, किनकि उसले स्कुलकै पहिरन लागेको थियो, निलो सर्ट, निलो फ्रक, कालो जुत्ता। र त्यहाँनिर उहाँ अब ऊ सायद होमवर्क गरेर बसिरहेकी थियो होला, साइडमा उसका किताब र कापी पनि थिए। त्यही रोडमा आवत जावत गर्ने मान्छेहरू, अन्य यात्रुहरू पनि त्यस ठाउँमा अब रोकेर चाहिँ रोकिने र कोही मकै किन्ने, कोही अनेक कुराहरू किन्दै होइन आउने जाने गरिरहेका थिए। वरिपरि कुनै पनि त्यस्ता ठुला व्यक्ति थिएनन् जो चाहिँ अब त्यो पसलको त्यो नानीको मम्मी ड्याडी कोही त्यस्तो देख्नु भएन। त्यो नानीले आफै चिया बनाई कपमा हाली र उहाँलाई टेबलतिर ल्याएर दाइ भन्दै दिए। उहाँले त्यो कप समातेर अब चिया पिउन थाल्नुभयो। उहाँलाई बडो अचम्म लाग्यो, यो नानी निकै नै मेहनती रहेछ, अहिले यत्रो सानो उमेरदेखि नै चिया सिया बेचेर बसिरहेको छ, भविष्यमा यो नानी एकदम पक्कै पनि खुङ्खार व्यापारी नै हुन्छ भन्ने पनि उहाँलाई लाग्यो। त्यसपछि उहाँले त्यो नानीलाई, नानी तिम्रो नाम के हो भनेर सोध्नुभयो। त्यो नाम सोधिसकेपछि त्यो नानीले मेरो नाम गौथली हो भनेर भन्यो। आहा, गौथली रहेछ नाम, अनि तिम्रो ड्याडी मम्मी चाहिँ के गर्नुहुन्छ नि भनेर भन्नुभयो। उहाँले चाहिँ अब मेरो ड्याडी मम्मी चाहिँ यहीँनिर खोलामा चाहिँ बालुवा झिक्ने काम गर्नुहुन्छ र अब अहिले चाहिँ मेरो मम्मी ड्याडीहरू चाहिँ अब त्यहाँ बालुवा झिक्नुहुन्छ, अहिले पछि आउनुहुन्छ, म चाहिँ यहीँ स्कुलबाट भर्खर आएर पढेको, नत्र चाहिँ दिनभरि चाहिँ मेरो आमा बस्नुहुन्छ यो पसलमा भनेर उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ अब चिया पिउँदै अनि त्यो नानीले चाहिँ अब स्कुलबाट आएर सधैँ तिमी आएर यहाँनिर यसरी चिया बेच्छौ भनेर भन्नुभयो। हजुर, म यहाँ सधैँ आएर स्कुलबाट आएर चिया बेच्छु भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई ती नानीप्रति निकै दया पनि लाग्यो। एउटा स्कुल ड्रेसमै बसेर यसरी काम गरिरहेको देख्दा निकै नै उहाँलाई चाहिँ अब मेहनती त नानी लाग्यो। र त्यसपछि चाहिँ उहाँले तिमी त अनि स्कुलबाट आएपछि ड्रेस चेन्ज गर्नुपर्ने होइन, तिमी यही ड्रेस लगाएर किन यहाँ काम गरिरहेको छौ भन्दाखेरि मसँग ड्रेस नै धेरै छैन दाइ होइन, अब घरमा जानुपर्छ, घर पनि अब टाढा टाढा छ, यहाँबाट अलिकति जानलाई समय लाग्छ, त्यही भएर म चाहिँ यहाँनिर नै स्कुल ड्रेस लगाएर नै काम गर्ने गर्छु भनेर भन्नुभयो। ती नानीको ती कुराहरू सुनेर उहाँ एक किसिमको भावुक पनि हुनुभयो। बिचरा त्यो सानी नानी होइन, हेर्दाखेरि लाग्थ्यो त्यो नानी त्यस्तै 12 जस्तो वर्षको उमेरकी थियो होला। र उहाँले तिमी कति कक्षामा पढ्छौ भनेर पनि सोध्नुभयो। उसले म 6 कक्षामा पढ्छु भनेर भने। र त्यहाँनिर नै उहाँले चिया स्या पिउनुभयो। र त्यहाँनिर चिया स्या पिइसकेपछि त्यो नानीले चाहिँ अब होइन अब आफ्नो कापी कलममा लिएर मजाले होमवर्क गरेर बसिरहेकी थिए। त्यो गरिसकेपछि त्यो नानीलाई कति भयो मेरो भनेर सोध्नुभयो। त्यो नानीले 10 रुपियाँ भयो दाइ भनेर भन्यो। अनि यत्रो हाइवेमा त अरूहरूले त महँगो दिन्छन्, तिमीले त 10 रुपियाँ मात्र दियो त नानी भनेर, त्यसै भए कति दिनुहुन्छ त भनेर त्यो नानीले भन्यो। त्यसपछि उहाँले आफ्नो खल्तीबाट 500 रुपियाँ झिक्दै ल यो चाहिँ तिमीलाई ल भनेर चाहिँ भन्नुभयो। यो चाहिँ तिमी लिनु, चियाको चाहिँ यो भनेर उहाँले चियाको छुट्टै पैसा दिनुभयो। चियाको 20 रुपियाँ दिनुभयो। त्यो नानी पनि निकै खुसी भयो। उहाँले अब यो पैसाले चाहिँ के गर्छौ त नानी भनेर सोद्धाखेरि ती नानीले उहाँलाई यो पैसाले म कापी किन्छु दाइ, मेरो बाबाले कापी किनिदिनु भएको छैन मलाई एउटै कापीमा म सबै कुराहरू गर्छु, तपाईँले दिनुभएको पैसाले म कापी किन्छु भनेर उसले भन्यो। निकै पढ्नमा निकै नै उसलाई चाहिँ मन लागेको रहेछ भन्ने एउटा किसिमको भावुक पनि बनायो। आफूले आफूलाई सम्झिँदाखेरि उहाँलाई निकै म भाग्यमानी पनि रहेछु जस्तो पनि उहाँलाई फिल भयो। किनकि उहाँ सानोमा स्कुलमा जाँदाखेरि कहिले पनि त्यस्ता अभिगतहरू भएन, किताब कापीको लागि कहिले पनि यसरी चाहिँ हात बढाउनु भएन। ऊ चिया सँगसँगै आफ्नो पढाइलाई पनि अगाडि बढाइरहेकी थिए। यो कुरा देखिसकेपछि उहाँ चिया स्या पिउनुभयो त्यहाँबाट, अनि उहाँ आफ्नो कोठातर्फ लाग्नुभयो। कोठामा जानुभयो। कोठामा गइसकेपछि भने ती नानीकै बारेमा उहाँले सोचिबस्नुभयो। बिचरा यत्रो सानो उमेरमैदेखि यस्तो मेहनत गर्ने मान्छे होइन, एकदम राम्रो भविष्यमा पक्कै पनि केही गर्छ भनेर उहाँलाई चाहिँ लागिरह्यो। बिचराको घरमा बुवा आमा चाहिँ बालुवाको चाहिँ काम गर्नुहुने रहेछ, खोलाबाट बालुवा झिक्नुहुने रहेछ। एकदम दुःखद पनि लाग्यो यो देखेर। त्यसपछिका दिनहरूमा उहाँ फेरि अब होइन भोलिपल्ट अब आफ्नो काममा जाने, घर आउने, यो क्रमहरू दैनिक नै भइरहेको थियो। त्यसरी उहाँ अब भोलिपल्ट पनि काममा जानुभयो। काममा गएर फर्किने क्रममा त्यहीँनिर होटेलमा जानुभयो। त्यही होटेलमा आज पनि त्यही नानी त्यसरी नै बसिरहेकी थिइन्। उहाँलाई देख्ने बित्तिकै त्यो नानी निकै नै खुसी भयो। भोलिपल्ट आएर त्यो नानीले उहाँलाई, यी दाइ मैले त तपाईँले दिएको पैसाले यी कापी किनेँ नि भनेर चाहिँ उसले भन्यो। त्यो कापी उसले कापी किने भनेर उसले कापी उहाँलाई देखाउनु भयो। उसले राम्रो कापीहरू चाहिँ अब धेरै किनेका रहेछन् होइन, हिजो दिएको पैसाले कापी किनेपछि उहाँलाई पनि खुसी लाग्यो र ती सबै कुराहरू गर्नुभयो। एकैछिनमा त्यहाँनिर मान्छेहरूको भिड भयो। अरू अरू अन्य मान्छेहरूले पनि त्यहाँनिर चिया स्या माग्न आए, अरूहरूलाई पनि चिया स्या दियो होइन। त्यसरी नै चिया स्या पिउनुभयो। चिया पिइसकेपछि भने उहाँ जब अब फर्किने लाग्नुभयो, फर्किएर उहाँले आफ्नो चियाको पैसा दिनु, चियाको पैसा दिएर उहाँ फर्किन मात्र आँट्नु भएको थियो। उहाँको ध्यान सिधै त्यो नानीको स्कुल ब्यागमा गयो क्या। त्यो नानीको स्कुल ब्यागमा उसले त आफ्नो स्कुल ब्यागको त चेन फुत्किरहेको देख्नुभयो। त्यो फुत्केको चेनमा पनि उसले सेफ्टी पिन बाँधेर त्यो ब्याग बोकिरहेको देखेपछि पनि उहाँलाई झनै माया लाग्यो। लौ न, यो नानीको त ब्याग पनि राम्रो रहेन रहेछ, यसरी सेफ्टी पिनले बाँधेर चाहिँ तिमीले यो सेफ्टी पिनले बाँधेर यस्तो ब्याग लिएर जान्छौ भनेपछि उसले हजुर दाइ म मेरो ब्याग यसरी बिग्रिरहेको छ, मैले हिजो पनि किन्न लाएको थिएँ, तपाईँले दिनुभएको पैसाले पर्याप्त नभएर मैले किन्न सकिनँ पनि भने।
बडो दया लाग्यो। फेरि पनि उहाँले आफ्नो खल्तीबाट अर्को 500 रुपियाँ दिँदै ल भोलि चाहिँ ब्याग किन्नु है भनेर चाहिँ ती 500 रुपियाँ दिएर उहाँ आफ्नो बाटो लाग्नुभयो। उहाँले आफ्नो कोठा फर्किँदै गर्दाखेरि मान्छेको विभिन्न कर्महरू हुन्छन् हैन, बिचरा कसैको कस्तो छ भने कसैको कस्तो हैन, बिचरा ती नानीको उहाँलाई साह्रै नै दया र माया लाग्यो। त्यो भएपछि उहाँ चाहिँ अब त्यसरी नै अब कल्पना गर्दै आफ्नो घर कोठामा जानुभयो। कोठामा गइसकेपछि अब त्यसरी नै सोच्नुभयो है, भोलिपल्ट फेरि अब नियमित आफ्नो काम आउने जाने त गर्नु परिहाल्यो। बिहान फेरि काममा जानु, बिहान काममा गएपछि फेरि बेलुका फर्किँदा फेरि उहाँलाई फेरि बेलुका चाहिँ त्यहाँनिर उहाँ लगभग त्यसरी एक हप्ता जस्तो त्यो पसलमा आउने जाने गर्नुभयो। त्यो पसलमा जाने, चिया सिया खाने, फर्किने क्रममा त्यो नानीलाई चाहिँ 500 रुपियाँ जहिले पनि दिन थाल्नुभयो उहाँले। प्रत्येक दिन एक हप्ता जस्तो उहाँले 500 रुपियाँ दिनुहुन्थ्यो। उहाँ अब आफ्नो अफिसमा आउने जाने उहाँ जहिले पनि गरिरहने। एक हप्तापछि भने उहाँ चाहिँ अब त्यहाँबाट आफ्नो घरतर्फ चाहिँ जानुको लागि चाहिँ उहाँले बिदा लिनुभएको थियो। बिदा लिएपछि उहाँको घर चाहिँ काठमाडौँ, उहाँ फेरि त्यहाँबाट काठमाडौँ नै फर्किनु भयो। काठमाडौँमा आइसकेपछि उहाँले आफ्नो आमा बुवालाई पनि त्यहाँनिर चाहिँ मैले यस्तो यस्तो देखेको छु, एउटा यस्ती नानी छ, बिचरा सानी छ होइन, दिनकै यस्तो यस्तो भनेर उहाँले भन्नुभयो। उहाँको आमाले पनि ल तैँले धर्म गरिस्, तैँले धर्म गरेको तँलाई हुन्छ भनेर उहाँको आमाले पनि सम्झाउनु भयो होइन, सबैको यस्तो। तर ती नानीको चाहिँ बारेमा यस्तो यस्तो भनिसकेपछि उहाँको आमाले पनि उहाँलाई ल ठिकै छ नि त, त्यस्तो रहेछ, गरिब भए तापनि मेहनती रहेछ, पछि मेहनत गरेपछि राम्रो भइहाल्छ नि भनेर ठिकै छ त अब त्यहाँनिर फेरि काममा जाने बेलामा चाहिँ मेरो तर्फबाट यी 2000 रुपियाँ पनि ती नानीलाई दे नि त भनेर उहाँको आमाले पनि 2000 रुपियाँ दिनुभयो। केही सहयोगको रूपले एउटा उहाँको होइन, उहाँले आफ्नो आमालाई भनेको बाबत आमाको पनि अब मन कमलो भएको भएर ल दे भनेर भन्नुभयो। त्यसपछि उहाँ फेरि पछि ब्याक टु वर्क होइन, फेरि काममा आउनु परि नै हाल्यो। उहाँ आउनुभयो। आइसकेपछि फेरि भोलिपल्ट अब दैनिक जस्तो अब काममा जाने, बिहान काममा जानुभयो, बेलुका फेरि फर्किनुभयो। बेलुका फर्किएपछि फेरि त्यही होटलमा गएर उहाँनिर रोकिनुभयो। त्यहाँ रोकिनुभयो, त्यहाँ जानुभयो। सधैँ चाहिँ आज पनि त्यहाँनिर टेबलनिर गएर बसेर उहाँले एउटा चिया माग्नुभयो। चिया उहाँको टेबलमा आयो, उहाँले चिया पिउनु थाल्नुभयो। तर आज भने ती नानी त्यहाँ कतै पनि देखिन। आज त त्यहाँनिर अन्य मान्छेहरू देख्नुभयो, अरू नै मान्छे। उहाँले वरिपरि ती नानीलाई नदेखिसकेपछि अब त्यहाँनिर अरू अन्य मान्छेहरू थियो, त्यहाँनिर अन्य मान्छे भएपछि आज यहाँ खै त नानी भनेर सोध्नुभयो। नानी खै त भनेको भन्ने बित्तिकै अब त्यहीँ त्यो पसलेवालाले को नानी, यहाँ त नानी नै छैन भनेर भन्यो। बडो अचम्म लाग्यो। सधैँ अस्तिको हप्ता त म यहाँनिर हरेक हप्ता अस्तिको हप्तादेखि रेगुलर म यहाँनिर आइरहेकै छु, यहाँ चिया पिउँछु, म जान्छु यो ठाउँमा आएर। अनि यहाँ एउटा स्कुल पढ्ने नानी थिए, त्यो नानी कता गयो त, आज स्कुलबाट आएको छैन, मैले त्यही नानीलाई खोजेको, उसले आफ्नो नाम गौथली भन्थे भनेर पनि भन्नुभयो। त्यो भनिसकेपछि त्यो पसले साहुजीले यहाँ त खै त्यो नानी पहिलाको पसलको मान्छेहरूको कुरा गर्नुभयो होला, यो पसल त हामीले भर्खर भर्खर लिएको हो, यहाँ त त्यो नानी त छैन, हाम्रो त बाबु छ भनेर उसले भन्यो। बडो अचम्म लाग्यो। सायद उनीहरूको परिवारले पसल बेचेर गएको हुनुपर्छ होइन। अब काम चाहिँ अब एक्लै अब त्यो नानीले सम्हालिरहनु परेको भएर अथवा गरिबी केही कारणले गर्दा होला बुवा आमाले चाहिँ पसल बेचिदिनु भयो होला भन्ने पनि लाग्यो। त्यो भइसकेपछि उहाँलाई बडो अलिक चिन्ता लाग्यो, किनकि आमाले पनि यसो सहयोग गर्दै भनेर चाहिँ भन्नुभएको थियो। त्यत्तिकैमा त्यहाँनिर अब त्यहीँको स्थानीय एकजना बासिन्दा पनि त्यहाँनिर बसेर चिया पिइरहेको थियो। उसले सुरजजीलाई बोलाउँदै तपाईँले गौथलीको कुरा गर्नु भइरहेको थियो अघि, मैले सुनेको थिएँ, किन र भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ म यहाँनिर सधैँ आउँदाखेरि ऊ स्कुल ड्रेस लगाएरै नै यहाँनिर होमवर्क गरिरहेको हुन्थेँ, पढिरहेको हुन्थेँ, अनि अस्ति पनि मैले देखाएको थिएँ, अहिले चाहिँ मैले नदेखेको भएर चाहिँ मैले सोधेको भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यो मान्छेले उहाँलाई के भन्यो भन्दाखेरि अब तपाईँले त एक हप्ता अगाडि देख्नुभयो भन्नुभयो, बडो अचम्मको कुरा गर्नुभयो, तर गौथली भनेर चाहिँ फेरि सही नाम भन्नुभयो।
यो चाहिँ बडो अचम्म मानेर त्यो मान्छेले चाहिँ उहाँको हरेक कुरालाई चाहिँ अलिकति अचम्मित भए जस्तो गरेर उहाँलाई चाहिँ त्यो अनुहारको रियाक्ट चाहिँ गरिरहेको थियो। उसले पुरै कुरा राम्ररी खोल्न खोजिरहेको थिएन। त्यो भएर किन र कसो के हो र म त आइरहेको छु भने, किनकि तपाईँले नाम गरेको गौथली भन्ने केटी पहिला यही पसल चलाउँथ्यो। उनीहरूको बाआमाले यहीँनिरको तलको खोलामा, तिमसिली खोलामा बसेर उनीहरू बालुवा झिक्ने काम पनि गर्थे। हाम्रो घर बनाउँदा नि उनीहरूले नै झिकेका बालुवाहरू चाहिँ हामीले लिएर आएका हुन् भनेर उसले भन्यो। त्यो भनेपछि अहिले कता छन् त उनीहरू भन्दाखेरि, अनि उनीहरू त अहिले कहाँ यहाँ हुनु, उनीहरूको परिवार यो नानीको त यहाँनिर एक दिन स्कुलबाट आउने क्रममा एउटा ट्रकले खिचेर उसको त मृत्यु भयो। मृत्यु भएको नै अहिले लगभग त्यस्तै 2 वर्ष जस्तो भइसक्यो। तपाईँले एक हप्ता अगाडि भेटेको कुरा गर्दा त मलाई त लास्टै अचम्म लाग्यो, तर गौथली तपाईँले कसरी चिन्नुभयो एक हप्ता अगाडि भन्ने पो मलाई बडो अचम्म लागिरहेछ भनेर त्यो मान्छेले भन्यो। त्यो मान्छेको त्यो कुरा सुनेपछि भने उहाँ निकै अचम्मित हुनुभयो। के कुरा छ, पछिल्लो हप्ता मात्रै त त्यो ठाउँमा आएर त्यो नानीको अविगत सबै थाहा भएको, उहाँले बारम्बार पैसा पनि दिनुभएको, तर अहिले आएर यो मान्छेले हावा कुरा गरे कि पागल कुरा गरे के हो, उहाँलाई निकै नै अचम्म भयो। उहाँको दिमाग त एकचोटि फनफनी घुमे जस्तो नै भयो। उहाँलाई बडो अचम्म लाग्यो। उहाँले फेरि के भन्नु, मैले प्रत्येकचोटि आएर उसलाई पैसा पनि दिने गरेको छु भनेर पनि भन्नुभयो। त्यो भनिसकेपछि उहाँले यसरी आफ्नो खल्तीमा चाहिँ यसरी छाम्नुहुन्छ, छामेर यसरी आफ्नो यो माथिको पकेटमा होइन, टी-सर्टको पकेटमा यसरी हेर्दाखेरि भने उहाँले त त्यहाँनिर 500का नोट त सबै होइन, जुन उहाँले त्यो नानीलाई दिनुभएको नोट त सबै यहाँनिर खल्तीमै छ। अब भने चाहिँ उहाँलाई निकै अचम्म लाग्यो। उहाँले त्यो दिन त हरेकचोटि प्रत्येकचोटि दिएका पैसाहरू त सबै आफूसँगै छ। यो बडो अचम्म लाग्यो, यो कसरी यस्तो हुनसक्छ भन्ने पनि लाग्यो। त्यो मान्छेले उहाँलाई हेर्दै के भन्यो भन्दाखेरि, सायद तपाईँलाई त्यस्तो भ्रम भएको नि हुनसक्छ, यहाँ अन्य मान्छेहरूले नै यसरी स्कुल पढ्ने विद्यार्थी जस्तो देखिने एउटा नानीले चाहिँ गाडी रोकेको, कतिजनालाई चिया खान आउनुहोस् दाइ भनेर बोलाएको घटनाहरू पनि सुन्ने गरिन्छ, सायद तपाईँलाई पनि त्यस्तै भयो होला भनेर उहाँले भन्नु। त्यो भनेपछि त्यो कुरा सुनेपछि भने उहाँ त एकछिन अचम्मै पर्नुभयो, छक्कै पर्नुभयो। उहाँ त्यहाँबाट सिधै आफ्नो कोठातिर आउनुभयो। कोठामा आउँदाखेरि यो कसरी सम्भव छ भन्ने कुरा नै उहाँलाई थाहा छैन। हरेकचोटि आएर पैसा दिएको पैसा त आफ्नै खल्तीमा छ। फेरि त्यो मान्छेले कुरा गरे 2 वर्ष अगाडि त गाडीले किचेर मरेको भन्छ, अहिले जाँदाखेरि अर्कै मान्छे छ, भर्खर भर्खर किनेको भन्छ, के हो के हो। एकछिन त उहाँ एकदम तनावमा हुनुभयो, अचम्मै लाग्यो उहाँलाई। उहाँले यो कुराको बारेमा चाहिँ केही खोज गर्नै पर्छ मैले भन्ने उहाँलाई लाग्यो। त्यसपछि उहाँले के निर्णय गर्नुभयो भने यो गौथलीको बारेमा चाहिँ यसो बुझ्नु पर्यो, के हो रहेछ त, अथवा उसको परिवारलाई भयो भने भेट्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ सोच्नुभयो। भोलि गएर त्यही ठाउँमा गएर त्यही स्थानीय मान्छेहरूलाई चाहिँ भेट्नु पर्ला भनेर चाहिँ उहाँले विचार गर्नुभयो। पक्कै पनि त्यो मान्छेलाई ती नानीको बारेमा अन्य कुराहरू पनि थाहा छ भन्ने चाहिँ उहाँलाई लागेको थियो। भोलिपल्ट फेरि उहाँ आफ्नो अब नियमित काम होइन गर्नु परिहाल्यो, आफ्नो अफिस जानुभयो, अफिसमा कामसाम गर्नुभयो। कामसाम गरेर आएर फेरि त्यही नै होटेलमा गएर उहाँले आफ्नो बाइक रोक्नुभयो। बाइक रोकिसकेपछि भित्र जानुभयो। भित्र गएर चाहिँ अनि फेरि चिया पिउनु थाल्नुभयो। चिया पिएपछि चाहिँ उहाँले हिजो यहाँनिर बाहिरपट्टि एकजना दाजु बस्नु भएको थियो, त्यो दाजु आज चाहिँ आउनु भएको छैन भनेर भन्नुभयो। त्यो दाजु आइरहनुहुन्छ, अब अहिले चाहिँ आउनु भएको छैन भन्नुभयो। उहाँ अब त्यही मान्छे चाहिँ आउँछ होला भनेर त्यहाँ प्रतीक्षामा चाहिँ कुर्नुभयो। उहाँ लगभग साँझको 7 बजीसम्म कुर्नुभयो, तर त्यो मान्छे आएन। अन्य मान्छेहरूलाई त्यसबारेमा जानकारी पनि थिएन। त्यो दिन त्यत्तिकै कुरेर उहाँको गयो। त्यसपछि उहाँले साउजीलाई त्यो दाइ चाहिँ यहाँनिर भोलि अब तपाईँहरू भएको बेलामा चिया खान आउनुभयो भने यहाँनिर 6 बजीतिर 5 बजीतिर चाहिँ यहाँनिर बसिरहनु, एकचोटि मैले भेट्न चाहेको छु भनिदिनुहोस् न भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि पसले साउजीले पनि ठिकै छ नि त, त्यो मान्छे आएपछि म तपाईँलाई भनिदिउँला, तपाईँले कुर्नुहुन्छ भनेर भन्नुभयो। त्यसपछि फेरि उहाँ आफ्नो कोठामा जानुभयो। त्यसरी नै भोलिपल्ट फेरि आफ्नो काममा जाने आउने, यसरी नै समय बितिरहेको थियो। उहाँ काममा गएर बेलुका फर्किएर फेरि त्यही चिया पसलमा जाँदाखेरि भने त्यो मान्छेले चाहिँ उहाँलाई खबर पठाएको रहेछ। उहाँ चाहिँ अहिले भरे आउँछु म भनेर भन्नुभएको रहेछ र उहाँ त्यहाँनिर कुरेर बस्नुभयो। त्यसको आधी घन्टा जस्तोमा त्यो मान्छे फेरि त्यहाँनिर आयो। अनि बाबुले मलाई खोज्छु भन्नुभएको रहेछ, भेट्छु भन्नुभएको रहेछ, त्यही भएर म चाहिँ अहिले आएको, के थियो त्यस्तो काम विशेष भन्नुहोस् न भनेर त्यो मान्छेले भन्नुभयो। त्यो मान्छेले भनिसकेपछि उहाँले मलाई यही होटेल पहिला चलाउने त्यो गौँथली नानीको बारेमा चाहिँ बुझ्न मन भएर, अरूहरूकोलाई चाहिँ यसको बारेमा त्यति थाहा रहेन रहेछ, जानकारी रहेन रहेछ, यसो के बुझौँ भनेर भन्नुभयो। मैले त के बुझाउने हो र बाबु, मैले त यहीँनिर सधैँ तिमी सधैँ जसो अब आफ्नो घरमा पनि चिया बन्छ, तर घरमा चिया खानुभन्दा यसरी यता आएर गफ गर्दै चिया खानुको मजै छुट्टै हुने भएर म यतैतिर आउने हो। अब त्यो नानीले पनि मिठै चिया बनाउँथे, बिचरी नानी 6 कक्षामा पढ्थे, बिचरा ट्रकले किचेर मऱ्यो नि भनेर एकदम हामी पनि ऊ भयौँ, दुःखी भयौँ त्यो कुराले। ती नानीको बुवा आमा उहीँ माथि बस्छन्, उनीहरूलाई पनि सोध्नुभयो भने सबै कुरा थाहा हुन्छ नि भनेर भन्नुभयो। त्यसपछि उहाँले मलाई देखाइदिनुहुन्छ त, उहाँहरूको बुवा आमा कहाँ हुनुहुन्छ एकचोटि भेटाइदिनुहुन्छ त भनेर भन्नुभयो। त्यसपछि हुन्छ नि त ल आउनुहोस् भनेर त्यस मान्छेले उहाँहरूलाई ती गौँथलीको घरमा लिएर जानुभयो। उहाँहरूको त्यो गौँथली नानीको घर निकै नै सानो थियो, मतलब अब सानो खालको थियो र त्यही अब सानो खालको त्यहाँनिर अब दुईजना बुढाबुढी होइन, अब उनीहरू गौँथलीकै आमा बुवा हुनुपर्छ र आँगनमा एकजना केटा पनि खेल्दै थियो। त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि अब गौँथलीका आमा बुवा नै रहेछन् होइन। उहाँले गौँथलीका आमा बुवालाई नमस्ते गर्नुभयो, दुईजना आमा बुवाले पनि नमस्ते फर्काउनु भयो र उहाँहरूले चाहिँ अब उहाँलाई हेर्दै होइन, मैले त चिन्न सकिनँ तपाईँलाई भनेर पनि भन्नुभयो। र जो मान्छे उहाँसँग जानुभएको थियो उहाँ मान्छे जान्ने मान्छेले चाहिँ उहाँलाई यो बाबुले चाहिँ गौँथलीलाई पहिला भेटेको रहेछ, चिया सिया खाएको रहेछ तिमीहरूकोमा, त्यही भएर यसो भेट्न आउनुभएको, नानीलाई हिजो अस्ति सोध्दै हुनुहुन्थ्यो, अब नानी त अब दुःख भइहाल्यो, दुःखको खबर छ, त्यो सुनेपछि छक्क पर्नु भएको छ नि यहाँ हाम्रो भाइ भनेर भन्नुभयो। त्यसपछि उहाँले आफूले भोगेको, आफूले थाहा पाएको कुरा सबै भन्नुभयो। म चाहिँ त्यहाँनिर यसरी यसरी आउँथेँ, चिया खाने गर्थेँ, त्यो नानीलाई भेट्थेँ, तर यो दाइले चाहिँ अब मलाई 2 वर्ष भयो तपाईँहरूको नानी बितेको भन्ने कुराहरू गर्नुभयो, मलाई त्यो सुन्दा निकै अचम्म लाग्यो भनेर पनि भन्नुभयो। त्यसपछि उहाँहरूका बा आमा पनि निशब्द भयो, उहाँहरू एकछिन चुप्प लाग्नुभयो। त्यसपछि उहाँले त्यहाँको घरको वरिपरिको वातावरण हेर्नुभयो होइन, त्यहाँनिर ढोकानिर माथिनिर झुन्डाएको त्यो गौँथलीको स्कुलकै लुगा लगाएको फोटोमा माला चढाइएको थियो। उहाँको आमा त एकछिन रुनुभयो, पिलपिल पिलपिल आँसु पारेर रुन थाल्नुभयो, मेरो नानीलाई यहाँनिर ट्रकले खिचेर यस्तो भयो। त्यस दिन गाउँलेहरू पनि उठेका थिए। हामी सबैजना, हामी त बुढाबुढी त्यो समयमा खोलामा गएर बालुवा झिक्ने काम गर्थ्यौँ र खोलाको बालुवा झिक्दै थियौँ। नानीले आएर प्रायःजसो हाम्रो पसल सम्हाल्थे। जस उसले सानै उमेर भए तापनि उसले सबैजनालाई एकदम हँसिलो बोलीले गर्दाखेरि मान्छेहरू हाम्रो पसल पनि राम्ररी चल्न थालिसकेको थियो। यसरी नै उसको पढाइकै लागि भए पनि हामीले एउटा त्यहाँनिर एउटा त्यस्तो नाङ्लो पसल होइन खोल्थेँ। मैले भ्याएसम्म चाहिँ मैले पनि गएर काम चाहिँ गर्ने गर्थेँ त्यही पसलमा। तर यो चाहिँ अब अचानक होइन दैवको लेखा यस्तै भयो भनेर उहाँले आफ्नो दुःख यसो पोख्नुभयो। यो दुःख यसो पोखेपछि उहाँलाई पिर लाग्यो। उहाँले मैले एक हप्ता अगाडि त यो कुराहरू सबै भएको, तर 2 वर्ष अगाडि नै हो त भनेर सोध्नुभयो। उहाँको परिवारहरूले नै हो, 2 वर्ष अगाडि नै भएको हो। प्रायःजसो अन्य मान्छेहरूले पनि त्यहाँनिर आएर हाम्रो नानीको बारेमा सोध्ने गर्छन्, तर मलाई यसरी बारम्बार नानीले चाहिँ यसरी अन्य मान्छेहरूलाई यसरी सोध्दै गर्दाखेरि बिचरा हामीले उसको कर्मकाण्डमा केही पो बिगार गऱ्यौँ कि भन्ने लाग्छ। उहाँले भन्नुभयो। त्यस दिन कसरी एक्सिडेन्ट हुन गयो त्यसको केही जानकारी केही कसो थाहा छ त तपाईँलाई अरू अरू भनेर पनि उहाँले सोध्नुभयो। त्यस दिन गौथली आफ्नो स्कुलबाट चाहिँ त्यही पसल आउँदै थियो। बाटोमा आउँदै गर्दाखेरि अर्को दिशाबाट आएको ठुलो ट्रकले एक्कासी उहाँको नानीलाई च्यापेरै बाटैदेखि लतार्दै हैन घिसारेर पुरै नानीको अस्तित्व नै नरहने गरी त्यसरी किचिदिएको। उसका हात खुट्टाहरू सबै किचेर प्याच्याक पिचे अचारै बनाए जस्तो खालको बनाइएको थियो। त्यो कतिपय मान्छेहरूले त्यो दृश्य चाहिँ त्यो ठाउँमा देखे पनि भन्छन्। हामी जाँदाखेरि हाम्रो नानीको केही पनि थिएन। हामीले त नानीको त्यही टुक्रा टाक्रीहरू जे जे भेट्यौँ त्यही कुराहरूलाई मात्र बटुलेर ल्याएर अन्त्येष्टि गऱ्यौँ। त्यस दिन यो राजमार्ग पनि बन्द गरिएको थियो। यही धादिङको गाउँका सबैजना मान्छेहरूले आएर यहाँनिर हामीले ठुलो विरोध पनि जनाएका थियौँ। त्यसबाबत प्रहरी र अन्य सरकारी तहका मान्छेहरू आएर हामीलाई केही क्षतिपूर्ति रकम पनि दिने भन्ने कुरोहरू चाहिँ गर्नुभएको थियो। जुन ट्रकले हानेको थियो मेरो छोरीलाई, त्यो ट्रक काठमाडौँको कुनै एउटा हुने खाने मान्छेको ट्रक थियो भनेर पनि हामीले थाहा पायौँ। गरिबीको कारणले गर्दा उहाँहरूको केस त्यस दिन गफमा मात्रै मिलाइयो, राजमार्ग खोल्नको निम्ति मात्रै यसो गरियो। यत्रो ठुलो सडकमा मान्छे हिँड्ने बाटो बनाएनन् हाम्रो सरकारले भनेर उहाँको बुवा र आमा निकै नै रुनुभयो। सायद मान्छे हिँड्ने बाटो पनि यो ठुलो सडक बनाइसकेपछि एकापट्टि मान्छे हिँड्ने बाटो बनाइदिएको भए सायद आज हाम्रो नानी हामीसँग हुने थिए। यो घटना त सिर्फ घटनामा मात्रै अब भयो। आजसम्म पनि त्यो बाटो हिँड्दाखेरि आफ्नै नानीको झझल्को आउने भएको भएर उहाँहरूले त्यो पसल पनि बेच्नु भएको भन्ने कुराहरू गर्नु। त्यसरी अन्य मान्छेहरूले रातको समयमा पनि त्यसरी त्यहाँनिर देखिने, तर कतिपय ट्रकवालाहरूले पनि अगाडि आएर साँझको बेला रातिको बेलामा त्यो बाटोमा हिँड्दाखेरि भने उहाँले बच्ची चाहिँ बिच बाटोमा भएको देख्ने भन्ने घटनाहरू हुन्छ। तर मेरो नानी कुनै भूत होइन, मेरो नानी कुनै प्रेत होइन भनेर उहाँहरूको आमा बुवाहरू निकै नै रुनुभयो। आफ्नो सन्तानलाई कसैले भूत प्रेत हो भनेर भन्दाखेरि निकै नै मन दुख्छ भनेर नि उहाँले भन्नुभयो। उहाँहरूको एउटै मात्रै त्यो आशा थियो होइन। उहाँहरूले अझै पनि के भन्नुहुन्थ्यो भन्दाखेरि एउटै मात्रै उहाँहरूको कुरा छ, यत्रो राजमार्ग बनाउनु भयो, तर राजमार्ग बनाइसकेपछि पैदल यात्रुको लागि पनि बाटो बनाइयोस्, किनकि त्यो बाटोबाट हिँड्दा, गाडी हिँड्ने बाटोबाट हिँड्दा ठुला ठुला ट्रकहरूले साना साना मान्छेहरूलाई बाटोमा नदेख्ने भएको कारणले गर्दा यस्ता एक्सिडेन्टहरू धेरै भएर अनेक हुने गर्छ। उहाँहरूलाई चाहिँ आफ्नो एउटै पिर मात्र किन लाग्छ भन्दाखेरि जसले पनि गौँथलीको बारेमा यस्तो गौँथलीलाई देखी भनेर आउने मान्छेहरूलाई त्यहाँ आएर त्यसरी भन्ने मान्छेहरू देख्दाखेरि भने चाहिँ मान्छेहरूले चाहिँ गाउँलेहरूले चाहिँ तेरो छोरीको आत्मा, तेरो छोरीको भूत हिँडिरहेछ यताउता भनेको देख्दा चाहिँ उहाँलाई निकै नै नमजा लाग्छ भनेर नि उहाँको परिवारहरूले चाहिँ त्यसरी सुनाउनुहुन्थ्यो। यी सबै यावत कुराहरू सुनिसकेपछि भने सुरजजी निकै नै निराश हुनुभयो। उहाँले के भन्नुभयो भने अबको सरकार होइन, जुन चाहिँ पछि आएर जुन हाम्रो देशमा अब कुनै सरकार आएर जुन चाहिँ परिवर्तन गरेर के गर्नुहुन्छ उहाँले भने चाहिँ पक्कै पनि यसबारेमा पनि केही ख्याल गर्नुहुन्छ होला भनेर चाहिँ उहाँले सान्त्वना दिनुभयो। हुन त मैले अब तपाईँहरूलाई चाहिँ त्यसरी तपाईँको विगतका कुराहरू कोट्याउन आएको त होइन, तर मैले जहिले पनि आउँदाखेरि होइन, मैले उसको प्रेत भेटेँ अथवा कोही भेटेँ होइन, मैले जो जसलाई भेटेँ पनि तपाईँको नानी जो गौँथली थिए निकै मेहनती र उसले बनाएको चियाको स्वाद अझ पनि मलाई याद आउँछ। सायद त्यो चिया कसले बनायो के गर्यो थाहा छैन, न अथवा उहाँले सपना देख्नुभयो त्यो पनि थाहा छैन, तर उहाँलाई चाहिँ अब ती नानीप्रति चाहिँ निकै दया र माया लागेको भएर उहाँ भेट्न आउनुभएको भनेर भन्नुभयो। त्यसपछि मेरा बाबाआमाले पनि मैले यो घरमा बुवा आमालाई पनि सुनाएको थिएँ यो कुरा। बुवा आमाले पनि यो कुरा सुनिसकेपछि चाहिँ उहाँले मलाई केही सहयोग गरिदिनु भनेर भन्नुभयो। सायद मैले गरेको सहयोगले ऊ त फेरि फिर्ता त आउँदैन, तर पनि यो मैले उसलाई हरेक दिन दिएको यी 3500 रुपियाँ छ, अझ पनि मेरो खल्तीमै छ। यो रकम र मेरो ममले दिनुभएको यो रकमले चाहिँ तपाईँहरूको अब अर्को यो सानो बाबु रहेछ, यो बाबुको निम्ति चाहिँ होइन उसको भविष्यमा उसलाई चाहिने किताब कापी कलम चाहिँ दिनुहोला। ऊ पनि उसकै भाइ नै रहेछ, अब यो भाइकै भविष्यको लागि पनि उसले चाहिँ राम्ररी पढोस्, गौँथलीको सपना चाहिँ यो बाबुले पुरा गरोस् भनेर चाहिँ उहाँले त्यो रकम दिनुभयो। त्यो रकम दिइसकेपछि उहाँका परिवारहरू होइन बुवा आमा पनि अलिकति उहाँहरूलाई हात जोड्दै यसको लागि धेरै धेरै धन्यवाद। तर उहाँको अझै पनि एउटै पहल थियो, उहाँको बुवाले अझै पनि एउटै कुरा भनिरहनु भएको थियो, यत्रो राजमार्ग बनाउनु भयो, यत्रो ठुलो ठुलो बाटो बनाउनु भयो, तर पैदल यात्रुको लागि पनि बाटो चाहिँ बन्ने चाहिँ भए राम्रो हुने थियो भनेर चाहिँ भन्नुहुन्थ्यो। जुन कुराले सुरजजीलाई निकै निशब्द बनाएको थियो। त्यसपछि उहाँ यी कुराहरू गरेर उहाँ त्यहाँबाट फर्किनुभयो। त्यहाँबाट फर्किँदै गर्दाखेरि उहाँलाई किन किन त्यही नानीले धन्यवाद दाई भनेको जस्तो अथवा बाई बाई गरिरहेको जस्तो चाहिँ उहाँलाई अनुभूति भयो भनेर उहाँले बताउनुहुन्छ। यो आजको हाम्रो दोस्रो घटना। यो घटना हामीलाई हाम्रो नियमित श्रोता राजीवजीले पठाउनु भएको हो। यो घटना आजभन्दा 6 वर्ष अगाडि उहाँसित घटिएको निकै नै डरलाग्दो घटना भनेर पनि उहाँले हामीलाई बताउनुहुन्छ। त्यस समयमा उहाँ एउटा प्राइभेट कम्पनीमा काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो। नियमित रूपले काममा जाने आउने उहाँको दिनचर्या यसरी नै बित्यो। अफिसका कामबाट खटाइएको ठाउँहरूमा उहाँ जाने आउने गर्नुहुन्थ्यो। यसरी नै समय चल्दै थियो, सबै कुरा राम्रो नै भइरहेको थियो। उहाँको बा आमा भन्ने चाहिँ गाउँमा बस्नुहुन्थ्यो। उहाँको गाउँ चितवन। एक दिन उहाँको घरबाट उहाँलाई फोन आउँछ। उहाँले फोन उठाउनुहुन्छ। उताबाट उहाँको आमाले, छोरा घरमा एउटा एकदम जरुरी काम परेको छ, त तुरुन्तै आउनु पर्यो, सकभर चाँडै छुट्टी मिलाएर आइज भनेर उहाँको आमाले बताउनुहुन्छ। तर के काम पर्यो भनेर चाहिँ उहाँलाई बताउनु। पक्कै पनि केही त्यस्तो विशेष कामले नै आमाले बोलाउनु भयो भनेर चाहिँ उहाँले अब आफ्नो कार्यालयमा केही दिनको बिदा लिएर उहाँ आफ्नो घरतर्फ लाग्नुहुन्छ। घरमा पुगिसकेपछि भने उहाँको बा आमा अब आमालाई चाहिँ उहाँले अब सोध्नुहुन्छ, के काम परेर बोलाउनु भयो होइन, काठमाडौँमा पनि काम त टन्नै थियो, के त्यस्तो जरुरी नै पऱ्यो जुन चाहिँ फोनमै भन्न नमिल्ने के हो त्यस्तो भनिसकेपछि उहाँको आमाले बताउनुहुन्छ, हिजो मैले तेरो चिना लिएर गएको थिएँ, चिनामा देखाउँदाखेरि यो साल चाहिँ तेरो जसरी पनि बिहा गर्नुपर्ने भनेर चाहिँ भन्नुभएको छ। अब यो साल पनि तेरो विवाह गरिएन भने तेरो विवाह चाहिँ लेखिएको छैन भनेर नि बताउनु भएको छ। त्यही भएर हामीले तेरो लागि एकजना केटी खोजेका छौँ। अब तैँले पनि हुन्छ भनिस् भने, तैँले पनि अब त राजी छस् भने कुरालाई अगाडि बढाउने भन्ने कुरोहरू चाहिँ घरका मान्छेहरूले उहाँलाई बताउनुहुन्छ। त्यही सँगसँगै उहाँहरू अब केटीको घरमा गएर केटीलाई चाहिँ अब हेर्न जाने भन्ने एक दिनको समय लिनुहुन्छ र उहाँहरू केटीको घरमा केटीलाई हेर्नलाई जानुहुन्छ। र गइसकेपछि अब त्यहाँनिर केटीको घर परिवारले उहाँलाई स्वागत गर्नुहुन्छ। मिठा मिठा परिकारहरू बनाएर राख्नेको भएको कारणले गर्दा उहाँलाई मिठा मिठा परिकारहरू पनि खुवाउनुहुन्छ। खाइसकेपछि उहाँहरू कुरा गर्दै जाँदाखेरि अब केटीको बारेमा बुझ्नुहुन्छ होइन, केटीको नाम चाहिँ उरुसा रहेको भनेर पनि जानकारी चाहिँ उहाँले पाउनुभयो। केटी 12 सिद्धाएर बसिरहेको रहेछ। उहाँले चाहिँ अब केटीलाई यसो हेरेपछि अब केटी पनि भर्खरकी राम्री होइन र उमेर पनि मिल्दोजुल्दो भएको कारणले गर्दा उहाँले केटी मन परेको हुन्छ। तर अहिलेको अवस्थामा प्रायःजसो केटाकेटीले आफैले नै पहिलादेखि नै आफ्नो पार्टनर रोजेको हुन्छ होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएका हुन्छन्। उसको पनि त्यस्तै केही छ कि भन्ने चाहिँ कुराले चाहिँ उसलाई अलिकति पिरल्छ। दुईटा परिवारको सहमति अनुसार दुईजना केटाकेटीलाई नै उनीहरूको बिच एकअर्कालाई चिनोस् भनेर अर्को कोठामा गएर गफ गर्नको लागि लगाइन्छ। दुईजना अर्को कोठामा जान्छन्। केटी निकै नै लजाएर भुइँतिर हेरेर बसिरहेकी हुन्छ। उनी आफ्नो सललाई बटारेर बसिरहेकी हुन्छन्। पहिलो पहिलोचोटि अब केटीलाई यसरी हेर्न जाँदा, माग्न जाँदाखेरि होइन, भन्नुपर्दा माग्न जाँदा राजीवजीलाई पनि एक किसिमको लाजको भाव चाहिँ भइरहेको हुन्छ। तर पनि राजीवजी एउटा अब केटाको नाताले गर्दा पनि अलिकति केटा भएको कारणले गर्दा उहाँले पनि पहिला प्रश्न गर्नुहुन्छ, अब म चाहिँ एउटा ड्राइभिङ पेसा गरेको मान्छे होइन, काठमाडौँमा बस्छु, मेरो यस्तो छ भनेर उहाँले आफ्नो बारेमा सबै कुराहरू खोलिदिनुहुन्छ। त्यो भनिसकेपछि केटीले पहिला नै उहाँले के गर्नुहुन्छ र कहाँ बस्नुहुन्छ सबै कुराहरू उहाँले पहिला नै थाहा पाइसकेको भन्ने कुराहरू गर्नुहुन्छ। त्यो भनिसकेपछि केटीले पनि मैले चाहिँ 12 दिएर चाहिँ बसेको छु, अहिले चाहिँ म त्योभन्दा अरू पढाइलाई चाहिँ अगाडि बढाएको चाहिँ छैन होइन, तर अब मौका पायो भने म त्यो पनि पढ्ने छु, अब तर अब बुवा आमा अब को कारणले गर्दा अब मलाई पनि विवाह गर भन्नुभएको छ भनेर भन्नुभयो। दुईजना त्यसरी नै कुराकानी गरेर एक अर्काको बिचको सबै कुराहरू खोल्नुभयो। राजीवजीलाई तिम्रो कुनै अब त्यस्तो पूर्व प्रेमीहरू छ कि छैनन् होइन, त्यसको बारेमा पनि बुझ्नुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म 12सम्म पढ्दाखेरि त्यस्तो कोहीसँग पनि त्यसरी रिलेसनमा बसेको पनि छैन र छँदा पनि छैन, र अन्य साथीहरू त अब जसको पनि भइहाल्छ। यसरी नै कुराकानी दुईजना बिचमा भयो। कुराकानी दुईजना बिच भइसकेपछि अब मेरो तर्फबाट त म त राजी छु, तिम्रो तर्फबाट के कसो छ भनेर पनि सोध्नुहुन्छ र केटीको तर्फबाट पनि केटीले पनि उहाँलाई मन पराएकै हुन्छ। केटीको नाम उरुसा हुन्छ। दुईजना बिच अब एकअर्कालाई अब मन पराइसकेपछि एकअर्काको फेसबुक आदान प्रदान हुन्छ, नम्बर दिने आदान प्रदान हुन्छ। त्यो कुराहरू भइसकेपछि उहाँहरू त्यहाँबाट बाहिर निक्लिन्छन्। दुईजना त्यही कोठाबाट हँसिलो मुहार लिएर बाहिर निक्लिएको कारणले गर्दा दुई पक्षकै आमा बुवाहरू चाहिँ अब केटा पनि राजी भयो, केटी पनि राजी भयो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई लाग्छ र उहाँहरूले अब बुझिसक्नुहुन्छ त्यो कुरा। उहाँहरू आएर अगाडि फेरि बस्नुहुन्छ र उताबाट होइन अब उहाँको राजीवजीको हुनेवाला ससुरालीबाट उहाँको ससुरालीले चाहिँ अब बाहुलाको के कसो लाग्यो हाम्रो छोरी होइन, अब यसो हामीले जवाफ पाउन पाए हुन्थ्यो भनेर चाहिँ भन्नुहुन्छ। त्यसपछि राजीवजीले चाहिँ म चाहिँ मन्जुर छु होइन, यो कुराहरूलाई चाहिँ अब म चाहिँ तयार छु भनेर भनिदिनुहुन्छ र उताबाट केटी पनि लजाउँदै अर्को कोठामा भाग्छ। त्यो भइसकेपछि उहाँहरूले अब आउने को होइन यो महिनामा चाहिँ अब हाम्रो छोरीको र अब तपाईँको छोरीको बिहा गर्नुपर्छ भनेर उनीहरू चाहिँ एकअर्काको कुरा मिलाउँछन्। यो सबै कुराहरू जुटाउनु, अब यसरी गर्ने भन्ने कुराहरू दुवै पक्षबाट हुन्छ। दुवै पक्षबाट यो कुराहरू भइसकेपछि भने उहाँहरू फेरि आफ्नो घरतर्फ आउँछन्। घरमा आइसकेपछि अब राजीवजीको मम्मीले राजीवजीलाई ल त पनि अब सहरमा गएर सबै कुराहरू कामसाम चाहिँ सबै निप्टाएर होइन आइज, अब त्यहाँ पनि भन्, अब विवाह गर्नुपर्ने होइन, अब यहाँनिर विवाहको लागि चाहिँ तयारीहरू पनि गर्नुपर्छ, त्यही भएर अब सकेसम्म चाँडो चाहिँ अब आइज भनेर भन्नुहुन्छ। त्यो भइसकेपछि राजीवजी र उरुसाजी दैनिकी रूपमा उहाँहरू अब फेसबुकमा त साथी भइसक्नु भएको थियो। अब दुवैजना एकअर्का मिलेर अब हरेक दिन कुराकानीहरू गर्न थाल्नुहुन्छ दुवैतिर होइन। अब दुवैजनाले चाहिँ अब भने चाहिँ उहाँहरूलाई चाहिँ भर्खर भर्खर लभ गर्दाखेरि जुन एउटा प्रेम गर्दाखेरि घन्टौँ घन्टौँसम्म अब फोनमा झुन्डिने बानी हुन्छ, त्यसरी नै दुवैजना घन्टौँ घन्टौँसम्म चाहिँ अब फोनमा झुन्डिन थाल्छन्। राजीवजी फेरि काठमाडौँ आए तापनि काठमाडौँमा आएर पनि उहाँले आफ्नो अब हुनेवाला बुढीसँग चाहिँ फोनमा गफ गरिरहेकै हुन्छ होइन। यसरी नै तिम्रो लागि चाहिँ मैले यो किनिदिएको छु, अब आउने बेलामा यो ल्याइदिन्छु, यो गरिदिन्छु भनेर भनिरहनुहुन्छ र केटीले पनि अब त्यो कुराहरू चाहिँ अब स्वीकार चाहिँ होइन राम्रो लाग्छ र केटीले अब सकभर चाँडो आउनु, तपाईँसँग पनि समय बिताउनु मन छ भनेको भएर र विवाह पनि चाँडै गर्नुपर्ने भएर उहाँले एक महिना जतिको बिदा चाहिँ अफिसमा लिनुहुन्छ र अफिसमा बिदा लिइसकेपछि पनि उहाँले अफिसका साथीभाइहरूलाई पनि विवाहको निम्तो दिनुहुन्छ। म विवाह गर्दैछु, अब तपाईँहरूलाई चाहिँ सबैजना आउनुपर्छ, कार्ड त म फेरि अलिक दिनमा पठाइ नै हाल्छु, तर आउनु चाहिँ सबैजना पऱ्यो भनेर सबै कम्पनीका सबैजना साथीभाइहरूलाई उहाँले भनेर त्यहाँबाट बिदाबारी भएर उहाँ आफ्नो गाउँतर्फ लाग्नुहुन्छ। भोलिपल्टको दिन गाउँ जानुहुन्छ। गाउँ गइसकेपछि भने अब उरुसाजी र गाउँ पुगिसकेपछि उरुसाजी र राजीवजीको अब भेटघाट हुन्छ। उहाँहरू सँगसँगै भेट्ने होइन, अब गाउँका बजारहरू डुल्ने, ठाउँहरू डुल्ने, यसरी हुने काम चाहिँ नियमित रूपले चाहिँ उहाँहरू एकअर्का भेटघाट गरेर चाहिँ हिँडिरहनु भएको हुन्छ। त्यतिकैमा राजीवजीले उहाँलाई अब विवाहको लागि चाहिने सबै सरसामानहरू चाहिँ किन्नुपर्छ, एक दिन चाहिँ तिमी पनि समय मिलाऊ, म पनि समय मिलाउँछु, समय मिलाएर अब हामीलाई चाहिँ अब तिमीलाई चाहिने कुराहरू चाहिँ किन्न जानुपर्छ भनेर सल्लाह गर्नुहुन्छ। दुवैजना त्यो कुराहरू चाहिँ हुन्छ भनेर रेडी हुन्छ। त्यसपछि राजीवजीले काठमाडौँबाट घर जाँदाखेरि उहाँलाई चाहिँ ल्याइदिएको केही उपहारहरू हुन्छन्। त्यो उपहारहरू चाहिँ मैले तिमीलाई दिनु थियो, मैले घरमा राखेको छु, भोलि ल्याएर देखाउँछु, भोलि हामी सपिङ पनि गर्ने, सँगसँगै मलाई तिमीलाई त्यो सामानहरू पनि ल्याइदिनेछु र त्यो सामानहरू चाहिँ अनि तिमी लिएर जाऊ, तिमीलाई कस्तो लाग्छ होइन, यो चाहिँ मलाई चाहिँ अब मनपर्ने सामानहरू तिम्रो लागि यो होस् भनेर ल्याइदिएको छु भनेपछि हुन्छ नि त, भोलि अब बजार गएको बेलामा लिएर आइदिनु, त्यतिखेरै अनि हेर्छु म भनेर दुईजनाले त्यही कुराहरूमा सहमत हुन्छन् र उनीहरू त्यहाँबाट अब आफ्नो घरमा जान्छन्। अब विवाहको माहौल हुन लागिसकेको थियो होइन, केही दिनहरूमा उहाँको विवाह गर्ने चाहिँ अब त्यो चाहिँ सुरुवातहरू चाहिँ भइरहेको थियो। सबै कुराहरू चाहिँ चाजोपाजोहरू चाहिँ मिलाइरहनु भएका थिए होइन, आफन्तजनहरूलाई चाहिँ बोलाउनको लागि, निम्तो दिनको लागि सबै कुराहरू ठिक पारिँदै थियो। त्यतिकैमा भोलिपल्ट राजीवजी होइन खानासाना खाएर उहाँ फेरि उरुसालाई भेट्नको लागि चाहिँ जानुभयो। उरुसाले उहाँलाई घर नजिकैकै चोकमा कुरेर बसिरहनु भएको थियो। दुईजना भेट हुन्छ। भेट भइसकेपछि राजीवजीले उहाँलाई चाहिँ अब आफ्नो बाइकमा लिएर चाहिँ बजारतर्फ लाग्नुहुन्छ। दिनभरि नै दुईजनाले निकै नै राम्रो समय बिताउनुहुन्छ। बजार जानुहुन्छ, फिल्महरू हेर्नुहुन्छ, त्यसपछि किनमेल गर्नुहुन्छ, मिठा मिठा परिकारहरू खानुहुन्छ। दुईजनाले निकै राम्रो समय बिताउनुहुन्छ। साँझ परेपछि भने दुईजना अब घरतर्फ लाग्नुहुन्छ। राजीवजीले उरुसाजीलाई उहाँको घर नजिकसम्म पुर्याइदिनुहुन्छ। भित्रसम्म गाडी नजाने भएको भएर उहाँले अब आधी बाटोमै उहाँलाई ओह्रालो दिएर त्यसपछि भोलि भेटौँला है भनेर चाहिँ दुईजना त्यहाँबाट छुट्टिनुहुन्छ। राजीवजी आफ्नो घरमा पुग्नुहुन्छ। घर गइसकेपछि अब आज यो किनमेल गरियो यस्तो यस्तो, अब उहाँ विवाहकै लागि चाहिँ चाहिने तमतयारी घरमा पनि त्यसरी जोरका तोर भइरहेको हुन्छ। सबै कुराहरू त्यसरी नै हुँदै जान्छ। साँझतिर भने उरुसाको बुवा आमा नै राजीवजीको घरतिर आउनुहुन्छ। उहाँको घरमा आइसकेपछि उहाँ अब एक्कासी उहाँको बुवा आमा घर आएको भएर उहाँलाई चाहिँ सोध्नुहुन्छ होइन, बाबुसँग मेरो छोरी बिहानै गएकी थिए, अहिलेसम्म घर आइन, यतै पो आयो कि भनेर हामी त निकै बेर भयो आइन, म त यतै पो, हामी त यतै खोज्दै खोज्दै आयौँ भनेर भन्नुहुन्छ। त्यो भनिसकेपछि राजीवजी एकछिन त चकित पर्नुहुन्छ। बिहान घुमफिर गरेर किनमेल गरेर उरुसाजीलाई त घर नजिकै नै लगेर छोडिदिनु भएको, घरै नआएको भनेपछि त एकछिन अचम्मित भइहाल्नुभयो। त्यो कुरा सुनिसकेपछि अब भने उहाँहरू सबैजना उरुसालाई खोज्नलाई घरतिर कि आसपासतिर खोज्न थाल्नुहुन्छ। चारैतिर खोज्दै जाँदा खोज्दै जाँदाखेरि भने उरुसाजीलाई कतै पनि भेटिन्न। एक्कासी उरुसाजीको लास त्यहीँको मकै बारीतिर पो भेटाइन्छ। त्यसरी मकै बारीतिर होइन, अरूकै खेतको मकै बारीतिर उरुसाजीको लास भेटाइन्छ। त्यो देख्ने बित्तिकै अब उरुसाजीको परिवार त निशब्द हुन्छन्, उहाँहरू एकदम आत्तिनुहुन्छ। मेरो छोरी भनेर उहाँले उहाँको आमाले अँगालो मार्नुहुन्छ होइन, बुवा पनि भावुक गर्नुहुन्छ। कसरी भयो के भयो भन्ने कुरा नै त्यहाँ थाहा हुँदैन, अचम्मको दृश्य देखिन्छ। त्यसकै केही पर त्यहाँनिर उहाँहरू दिनभरि किनमेल गर्नुभएको ती सामानहरू त्यहाँनिर झोलाहरू त्यहीँनिर भेटिन्छन्। एकाएक यो कुराहरू देखिसकेपछि भने निकै नै त्यो माहौल दर्दनाक हुन्छ। दुवैतिरका अब परिवार त्यो समय अब अचम्मित पर्छन्। अब भर्खर भर्खर अब बिहा गर्न लागेको हाम्रो राजीवजी पनि झन् छक्कै पर्नुहुन्छ। बिस्तारै एक दिन दुई दिन गर्दै यो कुराहरू बिस्तारै बिस्तारै अब सबैजनाले बिर्सिँदै गइरहेका हुन्छन्। राजीवजीलाई यो कुराले एकदम अब अचम्मित पार्छ। एक्कासी कसरी के भयो भन्ने कुरो पनि थाहा हुँदैन, किनकि उहाँले पोस्टमार्टम गरेर हेर्दाखेरि पनि त्यहाँनिर त्यो जुन अब डेथ अफ कज के हो भन्ने कुरो पनि त्यस्तो राम्ररी खुल्दैन। अब त्यहीँनिर सामान्य केही अब रोगको कारणले गर्दा अथवा के को कारणले गर्दा भन्ने कुरा चाहिँ खुल्न जान्छ। किन यसरी भयो, कसो भयो, कसैलाई पनि केही पनि थाहा हुँदैन। बिस्तारै बिस्तारै समय बित्दै गएपछि यो कुराहरू सबै साम्य भइसकेको हुन्छ। राजीवजीको परिवारले भने चाहिँ राजीवजीलाई अब जे कुरा हुनु थियो त्यो भइसक्यो, अब फेरि त्यसमा लागेर हुँदैन, अब ज्योतिषले भनेअनुसार यो साल त तिम्रो जसरी पनि विवाह गर्नुपर्छ, अझ अब समय पनि धेरै भइसक्यो होइन, त्यो सब बितेको कुरालाई अब बिर्सिदेऊ, तिम्रो विवाहको लागि चाहिँ फेरि हामीले अर्को एकजना केटी हेरिदिएका छौँ होइन, अब यही आउँदो फागुनमा तिम्रो बिहा गरिदिनु पर्ने हुन्छ। अब फागुनमा पनि तिम्रो विवाह भएन भने चाहिँ तिम्रो विवाह चाहिँ हुन सक्दैन भनेर चाहिँ भन्नुभएको छ भनेर चाहिँ भन्नुभयो। त्यसरी नै उहाँले अब विवाह गर्नुभयो फागुनकै दिनमा होइन। उहाँको सबै कुराहरू जोड्यो ओऱ्यो, विवाह सेवा पनि गर्नुभयो, विवाह आएर चाहिँ उहाँको अब श्रीमती घरमा पनि आउनुभयो होइन। समय यसरी नै बितिरहेको थियो। त्यतिकैमा लगभग त्यसको एक महिना जतिको कुरा हो, एक महिना जति विवाह गर्यो, एक महिना जतिको समयपछि चाहिँ भने उहाँ त्यही अब आफ्नो गाउँठाउँमा अब आउने जाने गरिरहनु भएको थियो। उहाँ आउँदै गर्दा भने त्यही उरुसा जी होइन, जेको चाहिँ घर नजिकैको, जहाँ उहाँले पहिला चाहिँ उहाँलाई छोडिदिने गर्नुहुन्थ्यो बाटोमा, त्यही बाटोनिर उहाँले उरुसालाई देख्नुभयो। अचानक उरुसालाई त्यहाँनिर देखेपछि एकदम उहाँ अचम्मित पर्नुभयो, अलिकति झस्किनु भयो, किनकि उहाँ त बितिसक्नु भएको थियो। यसरी एक्कासी देख्दाखेरि त्यो पनि एक महिनापछि, अहिले यत्रो समय बितेपछि पनि त्यो उहाँलाई उहाँको अब झझल्का आएको होला जस्तो लाग्यो। उहाँले आँखा मिच्नुभयो, आँखा मिचेर हेर्दा पनि उहाँले त्यही नै देख्नुभयो। उहाँलाई त एक टकले उरुसाजीले आऊ आऊ भनेर बोलाए जस्तो पो देख्नुभयो। उहाँ त त्यो दृश्य देखेर निकै आत्तिएर उहाँ त सिधै आफ्नै घरतर्फ आउनुभयो। बडो अचम्म लाग्यो उहाँलाई। महिना दिन अब बिहा गरेको, उहाँको अब बिहा गरेको महिना दिन जस्तो भर्खर भएको छैन, अब पहिला बिहा गर्न लागेको केटीको अब आत्मै भनौँ होइन, ऊ पो देख्न थाल्नुहुन्छ। बडो अचम्म लाग्यो। त्यस दिन त्यसरी नै बित्यो। त्यसरी नै गाउँमा अब केही विशेष काम भएको कारणले गर्दा उहाँ एकजना गाउँको एकजना काकाको घरतर्फ जानुभएको थियो। जो काकाको घरमा जानुभएको थियो त्यो काकाको घर त्यही उरुसाको घर नजिक नजिक नै आसपासनिर नै पर्ने गर्थ्यो र उहाँ त्यही ठाउँमा चाहिँ जानुभएको थियो। त्यस दिन त्यहाँनिर गफगाफ गरेर आफ्नो कामसामको सबै कुराहरू मिलाएर उहाँ चाहिँ साँझको खाना खाएर फेरि त्यही बाटो फर्किँदै हुनुहुन्थ्यो। त्यही बाटो खेतकै बाटो हुँदै उहाँ आफ्नो घरतर्फ आउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दा बाटामा उहाँले फेरि अचानक उरुसालाई नै देख्नुभयो। उरुसालाई फेरि बाटामा देख्ने बित्तिकै एक किसिमको उहाँलाई अचम्मको भान भयो क्या। उहाँलाई त अचम्मित भन्नुभयो, उहाँले त सबै कुराहरू बिर्सिनुभयो। उहाँ त एकोहोरो भएर उरुसाले चाहिँ उहाँलाई बोलाउने र ऊ बोलाएकै ठाउँतिर चाहिँ उहाँ जानुभयो। त्यसरी जाँदै गर्दा जाँदै गर्दा उहाँ त एक टकले जानुभयो र त्यहाँ गइसकेपछि उसलाई यसरी यसरी हातले बोलाउँदै बोलाइरहेको थियो र जब उहाँ नजिक पुग्नुहुन्थ्यो तब भन्ने उरुसा एकाएक हावामा विलिन हुन्थ्यो। त्यो दृश्य देखिसकेपछि भने उहाँ त निकै अचम्मित पर्नुभयो। अब त के भएको यो मलाई, मैले त यस्तो यस्तो पो देखेँ, मैले दोस्रो बिहे गर्नु पो हुँदैन थियो कि क्या हो। हुनु त बिहे उहाँले अब पहिलो बिहे नै गर्नुभएको हो, तर जोसँग कुरा पक्का भएको उसको त मृत्यु भइसकेको थियो। त्यही भएको कारणले पो यस्तो भएको हो कि मलाई भन्ने पनि उहाँलाई लाग्यो। उहाँले अब यो कुरा कसलाई भन्ने कसलाई भन्ने भइरहेको थियो। त्यतिखेर उहाँले यो कुरालाई वास्ता नगरेर हतार हतार आफ्नो घरसम्म जानुभयो। घर जानुभयो। घर पुगिसकेपछि भने अब भने उहाँको व्यवहारमा धेरै कुराहरू परिवर्तन हुन थाले। उहाँ आफ्नो श्रीमतीसँग राम्ररी नबोल्ने, होइन, राम्रो कुरा नगर्ने, एकोहोरो टोलाउने, यस्तै कुराहरू दिन रात हुन थाले। त्यतिकैमा एक दिन उहाँ अब आफ्नो कोठामा सुतिरहनु भएको थियो राजीवजी, र उहाँको श्रीमती पनि अब आएर राजीवजीलाई चाहिँ बोलाउनुहुन्थ्यो होइन। अनि बोलाउँदाखेरि राजीवजी भने चाहिँ एक्लै टोलाउनुहुन्थ्यो, बोलाउँदा चाहिँ सुन्नुहुन्न थियो। नजिक गएर यसरी के भयो तपाईँलाई भन्दाखेरि राजीवजी चाहिँ झस्किनुहुन्थ्यो, उहाँ केही पनि भएको छैन भनेर वास्ता गर्नुभयो। आजभोलि राम्रो पनि बोल्नुहुन्न, केही त भएको छ होला तपाईँलाई भन्नुभयो। केही पनि भएको छैन, खुरुखुरु तिमी आफ्नै काम गर, मलाई यतिकै छोडिदेऊ भन्नुभयो। त्यतिकै छोडेपछि उहाँ अब आफ्नो घरको कामसाम गर्नु थाल्नुभयो होइन। अब त्यसपछि खाना खाने बेला भयो, साँझको खाना खाने बेलामा उहाँलाई बोलाइयो होइन, खाना खान आइज भनेर चाहिँ उहाँको आमाले पनि बोलाउनु भयो होइन, म अहिले आउला भनेर उहाँ भन्नुभयो। त्यसपछि श्रीमतीलाई चाहिँ, उहाँको श्रीमतीलाई होइन, उहाँको सासूले जाऊ तिमीले भन्यो भने आउँछ होला, जाऊ त तिमी बोलाएर आऊ भन्नुभयो। र उहाँको आफै भित्र आएर राजीवजीलाई चाहिँ खाना खान चाहिँ बोलाउनु भयो। राजीवजीले चाहिँ आज मलाई खाना मन छैन, तिमी नै खाऊ, म चाहिँ खान्न, तिमी खाऊ, परिवार बुवा आमालाई खान देऊ भनेर भन्नुभयो। उहाँ चाहिँ अब जानुभयो। उहाँले चाहिँ अब आज उहाँ नखाने रे, मलाई पनि त्यस्तो खाना मन छैन, अब बुवा मम्मी चाहिँ खानुहोस् न भनेर उहाँले बुवा आमालाई चाहिँ खानासाना दिएर उहाँ चाहिँ फेरि आफ्नो कोठामा जानुभयो। जब उहाँ आफ्नो कोठामा जानुभयो, जुन कोठाको दृश्य देख्नुभयो त्यो दृश्य देखेपछि भने उहाँ त निकै नै आत्तिनुभयो। उहाँको जब कोठामा जानुभयो, उहाँको बुढा राजीवजी त कुनै एउटी केटीले उहाँको बुढालाई त अँगाला मारेर उहाँकै खाटमा सुतिरहेको पो उहाँले देख्नुभयो। त्यो दृश्य निकै नै भयङ्कर थियो। उहाँ त त्यो दृश्य देखेर निकै आत्तिनु भयो र उहाँ त एकाएक कालेर भनेर चिच्याउनु भयो। उहाँ चिच्याएको देखेर उहाँको बुढा राजीवजी एकाएक बिउजिनु भयो र उहाँतिर हेर्दै के भयो भनेर सोध्नुभयो। मैले त तपाईँलाई कोही त तपाईँलाई यसरी अँगाला मारेर सुतेको जस्तो देखेँ, मलाई त यस्तो पो भयो, अचम्म लाग्यो मलाई, त्यही भएर म त कालिएँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ राजीवजीले पनि त्यो कुरा त अनुभव गर्नुभएको थियो, तर राजीवजीले भनिरहनु भएको थिएन। सायद तिम्रो भ्रम होला, त्यस्तो चाहिँ के होइन, तिमीलाई त्यस्तो लागेको मात्रै हो भनेर चाहिँ भन्नुभयो। राजीवजीले यो कुराहरू भनिसकेपछि भने उहाँको अब श्रीमतीले चाहिँ अब होला मलाई त्यस्तो पो भयो कि, मेरो पनि अब अलिकति कुनै केही अब मलाई त्यस्तो इल्युजन केही भएको होला भन्नु ठान्नुभयो र उहाँ पनि फेरि खाटमा आएर सुत्नुभयो। त्यस रात त्यस्तो भइसकेपछि भने उहाँलाई एक्कासी कसैले राति सुतिरहेको बेलामा खुट्टा तानेको जस्तो अनुभव हुन थाल्यो। राजीवजीको वाइफलाई राति बिच कसैले खुट्टा चाहिँ तानेको जस्तो चाहिँ भयो। उहाँ जब यसरी आँखा खोलेर होइन, आत्तिएर यसो आँखा खोलेर हेर्नुहुन्छ, कोही पनि छैन। बडो अचम्म लाग्थ्यो उहाँलाई। अब यस्तो क्रम दैनिक रूपले नै हुन थाल्यो। कहिले उहाँको कान तान्ने, कहिले उहाँको हातलाई तान्ने, कहिले उहाँको खुट्टा तान्ने, हैन, कहिले त उहाँलाई घचडेको जस्तो पनि अनुभव हुने। यस्ता यावत कुराहरू उहाँलाई दैनिक रूपले नै भइरहेको थियो। यसरी हुँदै जाँदाखेरि उहाँको व्यवहारमा पनि विभिन्न कुराहरू बदलाव हुँदै गएका थिए। यता राजीवजी पनि त्यसरी नै बदलिसक्नु भएको थियो। उहाँ पनि एक बुढाबुढी सँगै सुते तापनि दुवैजना केही नबोल्ने, एका एकातिर आफ्नो आफ्नो होइन, बुढा उतातिर फर्केर सुत्ने, बुढी यतातिर फर्केर सुत्ने, कोठामा त्यतिकै धेरै कुराकानी नहुने, यसरी नै दुवैजनाहरू अब यसरी नै समय बित्दै थियो। यसरी बित्दै जाँदा उहाँको बा आमालाई चाहिँ अलिकति छोरा बुहारीप्रति चाहिँ शङ्का लाग्न थाल्यो। यिनीहरू बिचमा त्यस्तो केही खटपट पो भयो कि, यिनीहरू एकअर्कामा रिसाएको पो छन् कि, यिनीहरू किन यस्तो हरकत गरिरहेछन्, होइन, एकले अर्कालाई नचिनेको जस्तै खालको व्यवहार गर्न थाले। त्यतिकैमा राजीवजीलाई चाहिँ अब उहाँको आमाले होइन के भयो, तेरो र बुहारीको केही त्यस्तो भएको छ कि, तिमीहरू राम्ररी बोलेको पनि देख्दिनँ, होइन, उसले पनि त्यस्तो वास्ता गरेको पनि देख्दिनँ, केही त्यस्तो भयो हो भनेर सोद्धाखेरि अँ त्यस्तो त केही पनि भएको छैन, त पनि यस्तो यस्तो भइसकिस्, दुब्लाउँदै गइसकिस्, आँखा पनि गढेको जस्तो देख्छु, तँलाई त निको त छ भनेर भन्नुभयो। उहाँले मलाई त्यस्तो खासै केही भएको छैन भन्नुभयो। आमाले अब आफ्नो छोरोको अनुहार हेरेर पढि नै हाल्नुहुन्छ, उहाँलाई केही भएको छ जस्तो नै लाग्यो। भन्, म तेरो आमा हो, त्यस्तो केही पऱ्यो त्यस्तो केही हो भने भन् न, मलाई कुरा भन्, म केही अब सल्लाह दिन सक्छु कि भनिसकेपछि भने उहाँको आमालाई उहाँले सबै कुराहरू बताउनु भयो। केही समय अगाडि उहाँले उरुसाको छाया अब आत्मा के भन्ने होइन, त्यसलाई देख्नुभएको थियो र बोलाइरहेको, एक दिन उहाँ मरेको जुन ठाउँमा उहाँको लास भेटिएको थियो त्यही ठाउँमा पनि त्यसरी बोलाएको, यी घटनाहरू चाहिँ उहाँले बताउनु भयो। एक दिन कोठामा सुतिरहेको बेला नि उहाँलाई कसैले अँगाला मारिरहेको जस्तो अनुभव हुन्छ, हिजोको आजको दिनसम्म पनि त्यस्तो अनुभव भइरहेको छ भन्ने कुराहरू बताउनु। आमाले जब यो कुरा थाहा पाउनुभयो तब भने उहाँको आमा निकै चकित हुनुभयो। ओहो, यो त एकदम जटिल भएछ, यो त देखाउनै जानुपर्छ भनेर भन्नुभयो। उहाँको आमाले चाहिँ अब जान्ने मान्छे भोलि बोलाउँछु म बरु घरमै भनेर उहाँको मम्मीले आफ्नो जान्ने मान्छे लिएर आउनुभयो।
जान्ने मान्छे घर आउने बित्तिकै जान्ने मान्छेले चाहिँ त्यहाँनिर ओहो यहाँ त प्रेतको बास छ, मैले थाहा पाइसकेँ भनेर उहाँ त त्यो घरमा आउने बित्तिकै भन्नुभयो। उहाँको आमाले गुरु कुन चाहिँ कहाँ चाहिँ कसरी के हो कसो हो यसो बुझाइदिनु पऱ्यो भनेपछि उहाँले चाहिँ हरेक कोठा कोठामा गएर चाहिँ अब आफ्नो चाहिँ अब ध्यानले होइन त्यहाँनिर चेक गर्न थाल्नुभयो र उहाँको छोरा बुहारीको कोठामा चाहिँ प्रेतको बास रहेको चाहिँ कुरा चाहिँ उहाँले गर्नुभयो। त्यो भइसकेपछि उहाँको छोरालाई पनि अगाडि बोलाइयो र बुहारीलाई पनि अगाडि बोलाइयो। उहाँको छोरा बुहारीलाई नै हेरेपछि ओहो यिनीहरू त दुवैजनालाई पो प्रेतको हाबी छ त भन्नुभयो। छोरोले पछि यस्तो यस्तो भनेपछि मात्र मलाई थाहा भएको, छोरोलाई त यस्तो यस्तो भएछ भन्नुभयो। त्यो भन्ने बित्तिकै उहाँको बुहारीले पनि सबै कुराहरू बताउनु भयो। मलाई पनि अब कहिले तानेको होइन, कहिले धकाल्ने, कहिले यस्तो हुने, यस्तो कुराहरू चाहिँ भइरहेको छ। अब मैले चाहिँ सायद मेरो अब दिमागी हालत नै त्यस्तो भएको कारणले गर्दा त्यस्तो भयो कि भनेर पनि भन्ठाने भन्नुभयो। त्यो भनिसकेपछि जान्ने मान्छेले चाहिँ अब एउटा चाहिँ विधि गर्नुपर्ने हुन्छ, कुन प्रेत, कहाँको प्रेत, कस्तो प्रेत आएको भन्ने कुरो पहिला पत्ता लगाउनु पर्ने हुन्छ। तपाईँहरू दुईजनाले नै राखेर चाहिँ यो चाहिँ कुराहरू गर्नुपर्ने हुन्छ भनेर त्यहाँनिर अगाडि अब त्यो विधि चाहिँ त्यहाँनिर सुरु गरियो। राजीवजी र उहाँको श्रीमती दुवैजनालाई अगाडि राखेर जान्ने मान्छेले दुवैजनाको हात समातेर केही मन्त्र फुके जस्तो, केही उ गरेको जस्तो गर्नुभयो। ती सबै कुराहरू गरिसकेपछि जान्ने मान्छेले के भन्नुभयो भन्दाखेरि जान्ने मान्छेले चाहिँ ओहो यो प्रेत चाहिँ सबैभन्दा धेरै हाबी चाहिँ हाम्री नानी बुहारीलाई चाहिँ भएको रहेछ, उसमाथि चाहिँ उसको चाहिँ जिउमै छाया परेको रहेछ, अब यसलाई त आह्वान गर्नुपर्छ, को हो कसो हो बोलाउनुपर्छ र यसको चाहिँ त्यसपछि छिनोफान गर्नुपर्छ भनेर भन्नुभयो। र त्यसपछि जान्ने मान्छेले आफ्नो विधिहरू सुरु गर्न थाल्नुभयो। त्यो विधि गर्नलाई चाहिने सम्पूर्ण सामानहरू जुटाइयो, राखियो। राखिसकेपछि जान्ने मान्छेले त्यसपछि मन्त्रहरूद्वारा चाहिँ उहाँले फुक्न सुरु गर्नुभयो। त्यसरी फुक्दै जाँदा फुक्दै जाँदा फुक्दै जाँदा एकाएक उहाँको श्रीमती त काप्न थाल्नुभयो। एकाएक कापिसकेपछि उहाँले अब यसरी होइन टाउको पनि हल्लाउन थाल्नुभयो र जान्ने मान्छेले ल तिमी को हौ, कहाँबाट आएको, कसो हो, सबै बताऊ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँको श्रीमतीको जिउमा चाहिँ अब जो चढेको थियो उसले चाहिँ अनि आफ्नो बारेमा बताउन थाल्यो। उसले के भन्यो भने राजीव चाहिँ मेरो पहिलाको हुनेवाला बुढा थियो, हाम्रो चाहिँ विवाह हुन चाहिँ पक्का पक्की नै भइसकेको थियो। अहिले त उहाँको मृत्यु त भइसक्यो, तर पनि त्यो समयमा चाहिँ उहाँहरूको विवाह हुन लागेको थियो र उहाँकै त्यही केटी हो म, उरुसा हो मेरो नाम होइन, म हो। र राजीवले चाहिँ मलाई भनेर किनिदिएका केही सामानहरू थिए जुन चाहिँ यो केटीले चाहिँ धारण गर्छ, मेरो नाममा लागेको सामान यिनीहरूले धारण गर्ने, यो केटीले चाहिँ प्रयोग गर्न थालेको भएर चाहिँ मैले यिनीहरूलाई सताएको हो। मसँग जोडिएका कुनै पनि कुराहरू अरूलाई चाहिँ दिन चाहन्न भनेर चाहिँ त्यस आत्माले भन्यो। त्यो भनिसकेपछि जान्ने मान्छेले ल ठिक छ, यो नानीलाई त्यसरी नगर, दुःख नदेऊ, तिमी जहाँबाट आएको हो त्यहीँतिर जाऊ र तिम्रो चिज चाहिँ जे तिम्रो निशानी तिम्रो लागि भनेर राखिएको थियो त्यो निशानीहरू चाहिँ तिम्रो लागि चाहिँ सबै, अब त्यो निशानीहरू चाहिँ सबै हामी चाहिँ तिमीले भनेको ठाउँमा लगेर राखिदिनेछौँ भनेर भन्नु। त्यो भनिसकेपछि बल्ल चाहिँ यहाँनिर कुरा के खुलियो भन्दाखेरि जब जब उहाँको श्रीमतीले उहाँ पहिला अब जसलाई भनेर किनेर ल्याइदिनु भएको सामान थियो, त्यो सामान त अब उहाँ बितेपछि उहाँले लाउनु त पाउनु भएन, तर त्यो सामान पछि आएर जोसँग उहाँको विवाह भयो उहाँले लगाउनु भयो त्यो सामान होइन। त्यो सामानको प्रयोग उहाँको अहिलेको श्रीमतीले प्रयोग गरेको कारणले गर्दाखेरि यो कुराहरू सबै हुन थालेको भन्ने कुरो बल्ल पुष्टि भयो। त्यसपछि उहाँले त्यो चिज जुन जुन चाहिँ उहाँको लागि भनेर साँच्नु भएको थियो त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ एक ठाउँमा चाहिँ राखियो। त्यो राखेपछि ल यसलाई चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ ल बताऊ भनेपछि यो सबै लुगा, यो कपडा, यो उनीहरू चाहिँ यो सबै म मरेको ठाउँमा जहाँनिर म जुन चाहिँ मेरो जहाँ चाहिँ मेरो लास भेटिएको थियो त्यही ठाउँमा चाहिँ लगेर त्यहाँका माटोमा चाहिँ पुरिदिनु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि जान्ने मान्छेले अब यस्तो यस्तो गर्नुपर्छ, यो भने बमोजिम हामी गरिदिउँला, तर यो नानीलाई चाहिँ छोडिदेऊ भन्नुभयो। र त्यो भनिसकेपछि एकाएक उहाँको जिउबाट त्यो उहाँको जिउ जुन काँपिरहेको थियो त्यो काँप्ने कुरा पनि अब बन्द भएर गयो। र जसरी जान्ने मान्छेलाई जे जे भनिएको थियो त्यसै रूपमा त्यो सम्पूर्ण कुराहरू जुन चाहिँ उहाँले आफ्नो अब पहिलाको हुनेवाला बुढी हुनुहुन्थ्यो उहाँलाई साँच्नुभएको जे जे कुराहरू थियो त्यो सम्पूर्ण कुराहरू लगेर जहाँ उहाँको लास भेटिएको थियो त्यही ठाउँमा लगेर चाहिँ गाडिदिनु भयो। र त्यहाँ त्यो समयदेखि पनि उहाँले फेरि पनि कहिले पनि उहाँले त्यही आत्मालाई देख्नु भएन। धन्न यो कुराहरू उहाँले बेलैमा थाहा पाउनु भयो र ठुलो दुर्घटना हुनुबाट चाहिँ उहाँहरू बच्नुभयो। तर आजको दिनसम्म पनि उहाँले त्यो कुरा सम्झिँदा चाहिँ निकै डर लागेर आउँछ भनेर चाहिँ हामीलाई बताउनुहुन्छ। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि तपाईँहरूलाई हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। यस्तो घटना हामी फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।